आज यस अर्जुनधारामा
यो यहाँ बसेको मान्छेहरू यो रातभरि यहाँ त्यसै खानाहरू पाइन्छ, यहाँ पैसा लाग्दैन।
सरस्वती छर्न आउनुहुने सम्पूर्ण भक्तालुजनहरू भोलिको सरस्वती छर्ने
मास्क लगाएपछि सास बन्द हुन्छ हौ।
म मास्क लाउँदै लाउँदै डर लाग्यो। भोलिको सरस्वती छर्ने भक्तालुजनहरूले उहाँहरू आफ्नो मण्डलीमा बस्नुभएका छन्। सम्पूर्ण भोलिका सबै तिथिहरूलाई सरस्वती छर्ने सम्झेर एउटा आत्मा शान्तिको लागि सम्झना गरिरहेको छ। उहाँहरू सबै कहाँबाट कहाँ टाढाबाट आउनुभएको छ। ल हेर्नुहोस् सरस्वती छर्ने।
ओम नमः शिवाय। भाइ अलिकति भोलौँ। परम आदरणीय भक्तगण, यस अर्जुनधारा जलेश्वर धामको 39औं वार्षिक अनुष्ठानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अब हामी केही छिनमै यहाँहरू समक्ष सुमधुर भजनहरू क्रमलाई अगाडि बढाइरहेको छौँ र यस कार्यक्रम, यो सांस्कृतिक अथवा साङ्गीतिक कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि वरिष्ठ सङ्गीतकार, उहाँ हुन त भारत बागडोग्रा निवासी हुनुहुन्छ, तर उहाँले धेरै उहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ।
सङ्गीतकार त
उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दै उहाँलाई सम्मान जनाइदिन म सम्पूर्ण भक्तजनलाई ताली लगाइदिन अनुरोध गर्दछु। त्यसै गरी विभिन्न प्रतिभाहरूलाई, साहित्यका प्रतिभाहरू, कलाका प्रतिभाहरू, सङ्गीत क्षेत्रका प्रतिभाहरूलाई प्लेटफर्म दिएर उनीहरूको प्रतिभालाई अझ उजागर गर्दै ख्यातिप्राप्त, देश विदेशमा ख्यातिप्राप्त बनाउन सहयोग गर्नु होइन। तपाईँहरूले नाम बिर्सिन सक्छ, यहाँले सुनिरहेको भजन छ जाउँ जाउँ अर्जुनधारा धाम भन्ने भजन, सायद आज उहाँले यो फेरि पनि उहाँले सुनाउनु हुनेछ। त्यो भजन संस्थापक र संरक्षक हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हरेक काममा
आज भोलिको लागि तिथिहरूलाई
हाम्रो परिवार मिलिजुली रहेन भने हाम्रो परिवार अगाडि बढ्दैन।
आज
यसमा पनि श्रीमान श्रीमती शिक्षण पेसामा आबद्ध रहनुभयो। मेची बहुमुखी क्याम्पसमा प्राध्यापकको रूपमा उहाँले शिक्षण गरेर अहिले निवृत्त जीवन बिताइरहनु भएको छ। समाजसेवी श्री लोकनाथ पौडेलज्यू, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी साहित्यमा क्षेत्रमा पुरुषको अलिकति बिगबिगी छ अलि, तर महिला हस्ताक्षर अलिकति कमी भएको अवस्थामा पनि छन्दबद्ध कवितामा आफ्ना कलमहरूलाई सशक्त रूपमा अगाडि बढाउने नानी हस्ताक्षर यस साहित्य चौतारीका महासचिव खगेन्द्र खुसीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अर्का कवि हुनुहुन्छ साहित्य चौतारीकै सचिव, उहाँ साह्रै मिठा, सरल र सहज कविता, उहाँले लेखेका कविताहरू बोधगम्य हुन्छन्, भन्नुको मतलब सजिलै बुझिन्छन् तर मर्मस्पर्शी हुन्छन्। त्यस्ता कवि हामी सामु आउनुभएको छ साहित्य चौतारीका सचिव देवी चरण भण्डारीज्यू, आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो सांस्कृतिक अर्जुनधारा धामको यो सांस्कृतिक विभाग हुन त मैले अस्ति यसो हिसाब गरेको 19 गरी आउँछन् अगाडि।
मास्क लगाइराखे झुट बोल्नु न।
शनिश्चरे माविमा शिक्षण पेसामा आबद्ध रहनुहुने शिक्षक मित्र, जसका सुमधुर स्वरहरूबाट सुमधुर स्वरमा यहाँले अहिले भजन सुन्नुहुनेछ, जीवन जङ्गी धिताल, म उहाँलाई सम्मान जनाउन चाहन्छु। अगाडि आइदिनु होला। एकदम झुम्ने, भगवत भक्तिमा झुम्ने खालको, जब मान्छेको भित्र मनमा पसेन भजनले, छोएन भने त्यो हुँदैन। त्यो उहाँले छुने गरी साँच्चै हामी भगवानको समीपमा छौँ, भगवान भक्त हामी नजिकै आइसक्नु। पुराणको अर्जुनधारा जलेश्वर धामको सम्पूर्ण भक्तजनको आजको आनन्दको। र त्यसै गरी मैले यो अनुष्ठानभरि हामीलाई ज्ञान अमृत सुनाउनुहुने परम आदरणीय गुरुहरू कल्याण आचार्य हुनुहुन्छ।
छैन उनीहरूसँग
उहाँ दुवैजना सोमनाथ आचार्य सोमनाथ गौतमज्यू र आचार्य चिरञ्जीवी ढुङ्गानाज्यू, उहाँलाई पनि म सम्मान जनाउन चाहन्छु सांस्कृतिक विभागको तर्फबाट।
मास्क किन लगाइरहेको कोरोना
त्यसै गरी सङ्गीतमा रहनुहुने
भरे युट्युबमा हेर्नु।
युट्युबमा।
ल फेरि नाच्नु, फेरि नाच्नु न।
ए दाढी पोल्ने मास्क यहाँ उयो बाँड पाउँदो रहेछ नि यहाँ, दाढी पोल्ने गरेको आगो बढेको बाँड पाउँदो रहेछ है।
150मा।
ज्ञानो।
मास्क चाहिँ 24 घन्टा लाउनु है।
ए कोरोना सर्दैन।
कोरोना सब
100को 500,
ए यता कता
100को 500।
ल भयो।
ओ लाच किन बाबा, लाच किन बाबा भन्दै।
हेलो, check hello.
त्यसै गरेर यो सहयोगको लागि शत्रुघ्न पोखरेलज्यूबाट मेनापा 6बाट पितृहरूको स्मृतिमा 200 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, उहाँका सम्पूर्ण पितृहरूको मुक्ति होस्। अर्जुनधारा जलेश्वर धामको तर्फबाट कामना गर्न चाहन्छौँ। अर्जुनधारा जलेश्वर धामको 39औं वार्षिक अनुष्ठान अन्तर्गत अर्जुनधारा जलेश्वर धाममा
खोल्नु हुँदैन अब।
अनि तपाईँकै भरतपुर 11बाट योगराज घिमिरेज्यूबाट 3 वर्ग फिट बापत 1050 प्रदान गर्नुभएको छ। स्वर्गीय पिता यदुनाथ घिमिरेज्यूको स्मृतिमा जय जय होस्, कल्याण होस्, उहाँका सम्पूर्ण पितृहरूको मुक्ति होस्, वैकुण्ठमा वास होस्।
अर्जुनधारा मन्दिर।
अर्जुनधारा जलेश्वर धामको तर्फबाट यहाँलाई।